ल भाग्यमानी हुनु, बुढाको राम्रो स्याहार सुसार गर्नु, स्याहार सुसारमा एक इन्च पनि कमी आउनु हुन्न नि फेरि।
अहिले राम्रोसँग लगाइदिनु बुवा, के हो लगाइदियो टिका नि?
राम्रोसँग लाग्छ छोरी, राम्रोसँग हेर न।
अनि गोलो भएर लाउनु न, अनि
ल ल ल
बुवाले राम्रोसँग आँखै देख्दैनन्।
ल
यस्तो यस्तो खाले लगाइदिनु त टिका ल।
ल ल भाग्यमानी हुनु है।
ल
ल खस्यो। ल छोरी भाग्यमानी हुनु, आफ्नो स्वास्थ्यको राम्रो ख्याल गर्नु, बाउआमाको राम्रो हेरविचार गर्नु। जेठी दिदीले चाहिँ नि उहाँ बाटो हिँड्नेसँग पछि लाएर गई, तिमीहरू चाहिँ आफ्नो इज्जत जोगाउनु नि, यो बाउआमाको नाक नकाट्नु नि।
ल छोरी भाग्यमानी हुनु, धेरै पढ्नु, स्वास्थ्यको ख्याल राख्नु। तिमीले चाहिँ कहिले बुद्धि नबिगार, कहिले बुद्धि नबिगार है।
ल
तिमीहरू चारवटी छोरीमाथि मलाई धेरै भरिपूर्ण विश्वास थियो। छोरी दिदीले त्यसरी गई, बाबाको त्यस्तो भएको छ हालत, अब तिमीहरूले चाहिँ यस्तो नगर।
त्यो सानो टिकालाई यहाँले गरिदिनु,
ल ल मेरो छोरीले सानो टिको मन पराउँछ है।
एउटा हातले यहाँनिर।
ल ल ल ल तिमी पनि भाग्यमानी हुनु, यो बाबालाई चाहिँ अति माया गर्नु है, बाबालाई मम्मीलाई पनि माया गर्नु। बाबा कहिले काहीँ खाने बानी छ, फेरि बा खाएर आयो भने रिसाउने होइन नि फेरि।
खाएर त आउने होइन भयो।
ल ल ल ल ल
माया गरेछौ त है,
कस्तो दसैँको टिकामा नि खाएर
कति
कति
उम्किन्छ।
माया गर्नु।
कति माया गर्नु यो भन्दा।
ल ल छोरी निरोगी हुनु, कहिले रोग नलागोस् तिमीलाई, धेरै पढ्नु, ज्ञानी हुनु।
हस् हस्।
तिमीहरू चारवटी छोरीमाथि मलाई परिपूर्ण विश्वास थियो। दिदी त्यसरी गए तापनि तर तिमीहरूले बुद्धि कहिले नबिगार्नु।
अनि ठिकै छ त, अब दिदी पनि अब जानु भइहाल्यो होइन, अब के गर्ने त?
हामी जाँदैनौँ नि हो त्यसरी।
दिदीले एकदमै बुद्धि बिगारी बाटो हिँड्ने त्यो काम गर्ने आउने कुल्लीसँग कसरी कसरी त्यसको प्रेम बस्यो बस्यो।
उ यहाँ लगाइदिनु
तिमीहरूले नि ख्याल गर्नु पर्थ्यो क्या। म त अब कहाँ पुग्थेँ कहाँ पुग्थेँ। ल ल ल ल ल ल
ल ल भाग्यमानी हुनु। ल
मलाई त अझ दिदीको भन्दा नि सानो
भाग्यमानी हुनु,
ल हाम्रो सानीलाई सानो लगाइदिन्छु
लगाइदिनु है बुवा,
सानो
छोरी। ल ल ल
यत्रो थोरै।
लगाइदिनु, सानो लगाइदिनु।
यत्रो ल ल तिमी पनि एकदमै सुखी हुनु, बाबा मम्मीलाई माया गर्नु, बाबा मम्मीको आदेश सदा पालन गर्नु है। छोरी भाग्यमानी हुनु, दिदीको जस्तो व्यवहार नगर्नु। यो बाउ र मम्मीको इज्जत चाहिँ जोगाइदेऊ है छोरी। सबै छोरीहरूलाई भनेको छु नि मैले, याद गर्नु राम्रोसँग। ल ल भाग्यमानी भयो।
ल छोरी धेरै पढ्नु, ज्ञानी हुनु, भाग्यमानी छौ तिमी, यति राम्री छौ, तिमीहरूले कहिले बुद्धि नबिगार्नु। तिमीहरू चारवटी छोरीमाथि धेरै विश्वास छ मलाई। तिमीहरू भनेर मैले छोरा पनि पाउन कोसिस गरिनँ, बुझ्यौ? दिदी त्यसरी गए तापनि तिमीहरूले बुद्धि कहिले नबिगार है।
बिगार्दैनौ क्या मम्मी, हेत्तेरी।
नआत्तिनु न।
विश्वास छ मलाई तिमीहरूमाथि, भरिपूर्ण विश्वास छ।
कति पिर गर्नुभएको क्या। ल
दिदी त अलिकति पहिल्यैदेखि अलिक उत्ताउली उत्ताउली स्वभावकी नै थिए क्या, तिमीहरू त त्यस्तो छैनौ।
ल जमरा लगाइदिनु क्या मम्मी, भयो टिका भइसक्यो त,
ल ल ल ल
भइसक्यो बस।
निधारै भरिसक्यो।
निधारै भर्यो। दशैँमा टिका लाउने भनेको निधार भर्ने हो छोरी, निधार
अनि दसैँमा टिका लाउने बेला अनि कति त्यो दिदीको
मेरो पुरै भर्यो।
भर्ने हो।
कुरा गरेको छ,
तर हाम्रो यी तिनटी छोरीहरू साथी साथी जस्तो कस्तो मिलेर बस्छन् भने है बुढी।
कस्तो मिलेको।
ल छोरी ल भाग्यमानी हुनु है। ल अर्की छोरी पनि लियो। ल सुखी रहनु, सदा बाबाको माया गर्नु।
सधैँ त गरिहाल्यो।
ल छोरी तिमीले पनि यो बाबाले एकदम माया गर्नु है, यी दिदीहरूलाई पनि देखाउनु, सबभन्दा बढी माया मैले गर्छु भन्ने पारा। ल
ल छोरी एकछिन पर्खिनुहोस् ल, म आउँछु अनि टिका लाउँला ल।
हेर छोरी हो, तिम्रो राम्रोसँग पढ्नु, एकदमै चाहिँ नि बुद्धिमा त पुरो पढेर चाहिँ ठुल्ठुलो मान्छे हुनपर्छ। भोलि चाहिँ नि बालेन शाह जस्तो चाहिँ नि एकदम डक्टर PhD pass गरेर चाहिँ नि।
किन
दशैँमा टिका बहिनीहरूलाई कति खुसी भएर लगाइदिनु भयो
ए बाबा, मैले फोन गर्छु अनि आओ भनेको हो के नि तिमीहरूलाई, अहिले नआऊ भनेको हो के नि मैले?
अनि बल्ल बल्ल आएको मान चाडमा हामीलाई पनि त टिका लाउनु मन लाग्छ नि।
तिमीहरू त्यस्तै यसरी बाटो हिँड्ने कुल्लीसँग, बाटो खन्ने कुल्लीसँग त्यहाँ जानुहुन्थ्यो त? तँ नगइदिएको भए आज तँलाई म कति स्वागत गरेर भित्र उलेर म कस्तो मजाले टिका लाउँथेँ। जेसुकै होस् मलाई केही वास्ता छैन, जेसुकै भए पनि मलाई वास्ता छैन।
आमा पनि अब जे भयो ज्वाइँ हो के अरे भनेको के को कुल्ली भन्नुभएको र?
उसले पनि त विचार गर्नुपर्ने कुरा हो नि। हाम्रो यत्रो कुल घरानको छोरी त्यत्तिकै लान मिल्छ? उसलाई त झन् यति रिस उठेको छैन मलाई।
आमा जे भयो भयो यो कुरा सबै बिर्सिदिनु कि मलाई ज्वाइँले माया गरेर राख्नुभयो, झन् चाडबाडमा टिका लाउनु भनेर आएको छु दशैँमा, कस्तो मनै दुखाइदिनु भयो कि तपाईँले ज्वाइँको।
तँलाई भन्न कति सजिलो छ छोरी, हामीलाई कति गाह्रो भएको छ। तँ त मुटुको टुक्रा थिइस् नि, मुटुको टुक्रा थिइस्, सबैभन्दा घरको छोरी, जेठी छोरी मेरो। तैँले यस्तो बुद्धि बिगार्नुहुन्थ्यो, तेरो बाबालाई कति गाह्रो भएको थियो। तेरो बाबालाई समेट्न हामीलाई धेरै गाह्रो भएको छ। आज कसो उनीहरूले बल्ल बल्ल समेटेर त्यहाँ टिकामा बल्ल राखेर टिका लाउन मात्रै के लागेको थियौँ, ती तिनटी बहिनीहरूलाई टिका लाउँदा लाउँदै तँ आइदिस्। अब त्यो बाबाले देखे भनेदेखि नराम्रो गर्छन्, अनि मैले के गर्ने त्यतिखेर?
अब जे भयो भयो कि आमा पहिलाको कुरा बिर्सिदिनु अनि हामीलाई पनि त्यही बहिनीहरूको अगाडि राखेर टिका लगाइदिनु न।
त्यो सम्भव छैन छोरी, कस्तैबाट मबाट सम्भव छैन। तेरो बाउले कस्तै गरी मान्दैनन्, मलाई यो नभन् त। तँलाई टिका लाउनै छ भने हिँड, म उहाँ गाईको ऊ त्यो बाख्राको खोरमा गएर टिका लगाइदिन्छु, हिँड तिमीहरू उता।
कस्तो बाख्राको खोरमा हो र झन् आमाको याद आएर झन् दशैँमा टिका लाउँछु भनेर आएको। आमा यस्तो नगर्नु, ज्वाइँलाई नहेप्नु न, टिका लगाइदिनु कि हामीलाई पनि बहिनीहरूसँग सँगै राखेर। होइन त बुढो, यता आउनु न तपाईँ।
तँ हल्ला नगर के, तँ धेरै हल्ला नगर। तेरो बाउले अहिले सुन्यो भनेदेखि यो पनि भाँड भैलो हुन्छ, मलाईसम्म घरबाट निकालिदिन्छन्। हेर बल्ल बल्ल समेटेर तिनटी बहिनीलाई मलाई टिका लाउन लगाएको छु, अहिले त्यो पनि भाँड भैलो हुन्छ। तँ हिँड, तँ टिका लाउने इच्छा छ भनेदेखि बाख्राको खोरमा हिँड, म टिका लगाइदिन्छु। तिमीहरूलाई भोक पनि लाग्यो होला, जे हो नि म आमा हुँ नि त, आमाको मन अलिकति कमलै हुन्छ।
अनि जे भयो नि अब बाख्राको खोरमा किन टिका लगाइदिनु त, बरु त्यही बाहिर राखेर लगाइदिनु न त।
भएको भएको होस्,
बाउले देख्छन् क्या लाटी, बाउले देख्छन्, बाउले देखे भनेदेखि अहिले नराम्रो हुन्छ। हिँड बाख्रा, अहिले हिँडिहाल, अहिले हिँडिहाल, तिमीहरू हिँडिहाल, यता हिँडिहाल।
बरु टिका चाहिँ लाएर जाउँ।
अहिले बाउले देख्यो भने यसो ठुलो स्वरले नबोल, उता सुन्छन् फेरि।
आमा तपाईँ कस्तो के, कहाँ कोही ठाउँ नभए चाहिँ तपाईँले यस्तो ठाउँमा ल्याएर टिका लगाइदिने।
नकर अब चुप्प लागेर यहाँ बस के, तँ यहाँ बस। तैँले बुद्धि बिगारेकी होस् छोरी, तैँले गर्दाखेरि मलाई कति चित्त दुख्यो।
मेरो पनि मन दुख्छ।
यस्तो व्यवहार गर्नु हुँदैन त्यो छोरी। बस अब चुप लाग, अब चुप लाग, हल्ला गर्नु हुँदैन छोरी। तँमाथि मलाई कति विश्वास थियो, मेरो मुटुको टुक्रा छोरी, मुटुको टुक्रा थिइस्, आज तैँले गर्नु।
मैले गल्ती गरेँ नि त, माफ गरिदिनु न त। आज दसैँको दिनमा कमसेकम घरमै राखेर टिका लगाइदिनु न त।
आज टिकाको दिन मेरो छोरीलाई मैले यहाँ ल्याएर टिका लाउनु पर्ने अवस्था थिएन। तपाईँले पनि त मलाई एक वचन बिहा गर्न इच्छा रहेछ त भन्नु पर्थ्यो। मैले उहाँलाई चित्त बुझाएर के गर्न सक्थेँ होला, के गर्थेँ होला। आज इज्जतसँग तपाईँहरूलाई ल्याएर भित्र आएर टिका लाउँथेँ होला। आज बाख्राको खोरमा टिका लाउँदाखेरि उसलाई मात्रै होइन, तपाईँलाई मात्रै होइन, मलाई पनि त आँसु आयो, मलाई त मजा लागेको छ र।
आमा जे भए म खुसी छु क्या, म दुखी छैन नि त आमा, किन यस्तो गर्नुभयो? ज्वाइँले मलाई माया गरेर राखेछन्, गरिब भए पनि म खुसी छु क्या।
जति माया गरे पनि छोरी हामीलाई लात्ता हानेर हिँडिस् तैँले, हामीलाई लात्ता हानेर हिँडिस्, हाम्रो छातीमा लात्ता हानिस् तैँले। हिँडेपछि तेरो बाउलाई कति गाह्रो भयो, कति गाह्रो भयो। ती बहिनीहरू मुर्छा परे, मलाई कति गाह्रो भयो छोरी। हामीले कति दिनसम्म खाएनौँ, कति दिनसम्म खाएनौँ छोरी, कति दिनसम्म खाएनौँ। आज मेरो छोरीले यत्रो चाकर गरेकी थियो मलाई, आज बाख्राको खोरमा ल्याएर टिका लाउनु पर्दा मलाई चाहिँ मजा लागेको छैन छोरी, लागेको छैन। जेठी छोरी थिइस् तैँले पढ्न नै पाएको थिएनस्, हाम्रो चाकर गर्दाखेरि तँलाई कसरी बुद्धि बिग्रियो बिग्रियो, कसको हुलामाला लागिस्।
जे नहुनु भयो त।
बाटो हिँड्ने कुलीसित, त्यो बाटो खन्ने कुलीसित तँ किन गइस् छोरी, किन गइस्?
आमा ज्वाइँको अगाडि यस्तो कुरा नगर्नु न, बाटो हिँड्ने कुली भन्ने मलाई माया गर्नुहुन्छ के, यस्तो नभन्नु न, उहाँको नि मन दुख्छ नि त आमा, नभन्नु के, म खुसी छु।
भयो अब, भयो अब तैँले माया गरेकी होस् छोरी, मलाई माया नगरेकी होइनस्, हामी बाबुआमा भनेर तैँले पढ्न पाएनस् छोरी, तैँले पढ्न नपाएर यस्तो अवस्था भयो तेरो। तैँले यसरी बुद्धि बिगारेर सायद हिँड्दैन थियो छोरी। ल चित्त नदुखा, तँलाई म यहीँ भए पनि टिका लाउँछु अहिलेको वर्ष आगो। तै पनि तेरो बालाई चित्त बुझाउन सकेँ, मैले सम्झाउन सकेँ भने घरमै सँगै सबैको अगाडि टिका लगाइदिन्छु। अहिले चित्त नदुखा, भइगयो, बस्न म टिका लिएर आउँछु।
नरौ के, नरौ के, तिमी यसरी नरौ।
बुढो मैले ठुलै गल्ती गरेँ क्या हो।
मैले तिमीलाई नआऊ भने त हो नि।
सानोमा धेरै दुःख गरिस्, तँ निरोगी हुनु, कहिले तँलाई रोग नलागोस्, जस्तो घरमा गए पनि जसरी गए पनि तेरो घर व्यवहार राम्रो होस्। अब बगेको खोला कहिल्यै फर्किँदैन। छोरी मान्छेले जहाँ गए पनि त्यही घर समेटेर बस्नुपर्छ छोरी। ठिकै छ, अब त्यही घर समेटेर बस, चित्त नदुखा। तेरो बाबुआमा हामी नै हौँ, अरू छैनन्। तै पनि म आमा हुँ, अर्को साल तँलाई राम्रोसँग टिका लाउन म सम्भव हुन्छु कि भन्ने आशा लिएको छु छोरी। तैँले पिर नगर। तपाईँले पनि अब नलानु, मेरो छोरी लगिहाल्नु भयो।
राम्रोसँग पालिदिनु होला, जे भए पनि राम्रोसँग पालिदिनु होला। हामी यत्रो कुलघरानको छोरी, मेरो छोरीले दुःख पाउले, दुःख नपाओस्, म यही आशिक दिन्छु तपाईँलाई। मेरो छोरीको आँखामा कहिल्यै आँसु नआओस्, आँसु आउने कहिल्यै नपारिदिनुहोस् तपाईँले, प्लिज बिन्ती छ तपाईँलाई। जसरी लानुभयो मेरो छोरीलाई त्यस्तै राम्रो गरेर पालिदिनुहोस्। एक वचन तपाईँले भनेको भएदेखि आइनामा जकिया बनाएर तपाईँको कस्तरी धुमधामसँग बिहा गरिदिन्थ्यौँ होला। हाम्रो पनि चाहना इच्छा थियो। तपाईँ त्यो कुली काम गर्न आउनु भएको रहेनछ, मेरो छोरीलाई आँखा गाडेर आउनु भएको रहेछ। त्यो मैले थाहा पाइनँ, मैले थाहा पाइनँ। आज मलाई धेरै धोका दिनुभयो। अब धोका नदिनुहोस्, तपाईँहरूको जोडी चाहिँ राम्रो होस्। अब यही छ मेरो आशिष। यो लिनुहोस् मेरो प्रसाद। भयो भयो, यो मेरो प्रसाद भयो छोरी, भयो। तेरो बाउले सुन्यो भने अहिले मलाई निकालिदिन्छन्। हल्ला नगरौँ, जे भयो भयो। तपाईँको गल्तीले गर्दाखेरि मैले आज यस्तो अवस्थामा टिका लाउन पर्यो। माया नगरिदिनु होला, चित्त नदुखाइदिनु होला। तिमीहरूलाई भोक लाग्यो होला, एकछिन पख, म खाना केही रहेछ कि लिएर आउँछु। भात छ होला, भात खाएर जाऊ है।
जाम भात नखाम हामी, जाम है।
बुढो यस्तो हुन्छ भन्ने थाहा भएको भए मैले तपाईँलाई जाम नै भन्ने थिइनँ नि, मलाई के थाहा त।
आज मैले मेरो जेठी छोरीलाई यसरी, छोरी छोरीलाई यसरी बाख्राको खोरमा ल्याएर टिका लाउने अवस्था मैले सोचेको पनि थिइनँ, सपना पनि सोचेको थिइनँ।
भयो आमा नरुनु, यो साल त आयो, अर्को सालबाट नआउला।
मैले यस्तै हुन्छ भनेर मेरो मन भित्रभित्र रोइराखेको थियो। मैले फोन गरेर तिमीहरू मलाई नआइदेऊ है अहिले भनेको थिएँ, तिमीहरू आइहालेछौ। मलाई त्यो टिकामा बस्दाखेरि पनि मेरो मन भित्रभित्र रोएको थियो छोरी, रोएको थियो तँलाई सम्झेर। त मेरो मुटुको टुक्रा थिइस्, जेठी छोरी थिइस्, तैँले कति चाकर गरेकी थिइस् हाम्रो, कति चाकर गरेको थिइस्
भयो आमा नरुनु के, नरुनु भयो, नरुनु, जे नआउनु भइहाल्यो, नरुनु।
छोरी। तैँले गर्दाखेरि म आज कति
मबाट गल्ती भयो आमा, तर पनि म खुसी छु के, मेरो लागि हजुरले चिन्ता लिनु पर्दैन के आमा। मलाई राम्रो तरिकाले घरमै टिका लगाइदिएको भए हुन्थ्यो नि।
म त लगाइदिन्थेँ छोरी, तेरो बाउलाई कस्तै समेट्न म सक्दिनँ।
यो खोरमा ल्याएर
तेरो बाउ झन्डै बितेको थिए, झन्डै बितेको थिए। कसो कसो भएर मैले सम्झाउनाले, छोरी ती बहिनीहरूले सम्झाउनाले गर्दाखेरि बाउलाई जोगाउन सक्यौँ हामीले। आज तिमीहरू आएको थाहा पायो भनेदेखि फेरि अर्को बाँड भैलो उठ्छ छोरी। तिमीहरू खाएर तिमीहरू बाटो लाग्देऊ, बिन्ती छ, म त्यही बिन्ती गर्छु तिमीहरूलाई।
हुन्छ आमा, हुन्छ, हामी जान्छौँ आमा, जान्छौँ।
तपाईँले पनि धेरै गल्ती गर्नुभयो, धेरै गल्ती गर्नुभयो। हाम्रो परिवार चिनिदिनु भएन तपाईँले। तपाईँले हाम्रो परिवार नचिनेर गर्दाखेरि हाम्रो घरमा आगो लगाइदिनु भयो, आगो लगाइदिनु भयो।
भयो कि जे भयो भयो, अब ज्वाइँलाई केही पनि नभन्नु के, गल्ती त मैले गरेको हो नि त, मलाई नै गाली गर्नु न, किन उहाँलाई गाली गर्नुहुन्छ र, केही नभन्नु। यो साल त म आएँ, हजुरको हातको टिका पनि लगाएँ, अर्को सालबाट नआउला के।
होइन, तँलाई जानै इच्छा थियो छोरी, उहीसँग जानै इच्छा थियो, तर मलाई आमा हुने तैँले एक वचन भन्न सक्थिस् छोरी, एक वचन भन्न सक्थिस्। मलाई यो केटा मन परेको छ, त नभए के हुन्छ आमा, मन त छ नि त्यसको, मलाई त्योसँग टिका लगाएर पठाइदिनुहोस् आमा भनेको भए।
मैले भनेका भए हजुरहरूले पठाउनुहुन्थेन कि, मलाई अर्कै केटो खोजेर बिहे गरेर दिनुहुन्थ्यो। मैले उहाँलाई माया गर्थेँ, उहाँले नि मलाई माया गर्नुहुन्थ्यो, त्यही भएर भन्न सकिनँ कि आमा।
होइन, तेरो कर्ममै यसैसँग लेखेको रहेछ भनेदेखि जसरी नै उसैसँग मैले त दिनु परिहाल्थ्यो नि छोरी, जसरी नै उसैलाई दिनु परिहाल्थ्यो नि, इज्जतसँग त दिन्थेँ म। तैँले बुद्धि पुर्याइनस् छोरी, तैँले बुद्धि पुर्याइनस् आज। ल जे हुनु भयो छोरी, त अब नरो, तेरो आँखामा आँसु म देख्न सक्दिनँ छोरी, तेरो आँखामा आँसु देख्न सक्दिनँ म, तेरो आँखामा आँसु देख्न सक्दिनँ छोरी, तेरो आँखामा आँसु देख्न सक्दिनँ, मेरो मुटुको टुक्रा त।
आमा पानी ल्याइदिनु न त।
हुन्छ छोरी, म पानी ल्याइदिन्छु, हात धोएर खा।
बुढो देख्यौ नि,
मैले तँलाई नआऊँ भने त हो नि,
मलाई आउनु मन थियो, आमाको बुवाको मुख हेर्नु मन थियो नि त।
आज चाहिँ नआइदिएको भए हुन्थ्यो छोरी, आज चाहिँ नआइदिएको भए हुन्थ्यो। ल
तपाईँ पनि हात धुनु।
ल ल, जे हुनु भयो। अब तिमीहरू खाना खाएर तिमीहरू आफ्नो बाटो लाग, म टिका लाउँदा लाउँदै झट्ट तिमीहरूलाई देखेर बहिनीहरूलाई टिका लाउँदा लाउँदै छोडेर आएको छु। कहाँ गई भनेर मलाई हेर्न आयो भनेदेखि तिमीहरूलाई देख्छन्, फेरि तिमीहरूलाई देख्यो भनेदेखि तिम्रो बाउले मलाई नराम्रो गर्छन् छोरी, म जान्छु।
हुन्छ, जानु आमा, जानु जानु।
छोरी पिर नगर है, तँ पिर नगर, पिर नगर, तेरो आँखामा आँसु म देख्न सक्दिनँ छोरी, तेरो आँखामा म आँसु देख्न सक्दिनँ। अब जे भयो भयो, मेरो छोरीलाई राम्रो गरिदिनुहोस्। तपाईँहरूलाई दशैंको शुभकामना छ, मेरो आशीर्वाद छ, मेरो छोरीलाई कहिले आँखाबाट आँसु चुहाउन नदिनुहोस्, यो नै मेरो ठुलो आशीर्वाद छ। ल खाएर जाऊ है त।
हुन्छ आमा, ल हजुरहरू राम्रोसँग बस्नु है आमा।
ल ल।
देख्यौ नि बुढो, आमाको र बुवाको हातको टिका लाउँछु भनेर आएको, यस्तो हुन्छ भन्ने मलाई के थाहा।
मैले तँलाई नजाऊ, तेरो आमा बुवा अझै रिसाइरहेछ भने होइन? देखिस् मसँग कति रिसा रहेछ।
अब रिसाउने पनि त भयो नि बुढो, तपाईँ आफै सोच्नु न। अब त्यसो राम्रो घर परिवारको छोरी एक्कासी यस्तो मान्छेसँग गएँ, गरिबसँग गएँ, अनि उनीहरूको मन दुख्दैन त?
अनि मेरो चाहिँ मन दुख्दैन त? हेर त अहिले पनि तँलाई मात्रै भात ल्याएर दियो, मलाई चाहिँ भातै ल्याइदिएन।
त्यस्तो होइन कि बुढो, यहाँ हेर्नु न दुईवटा डल्ला छ, एउटा तिमी खाऊ एउटा म खान्छु, भइहाल्यो त, दुईटाकै भाग हो यो।
तँलाई ल्याइदियो भात, तै खा, म त उतै गएर खान्छु जे छ।
त्यसो नभन्नु कि हामी दुइटैको स्याउ दिनुभयो, हजुरलाई पनि दिनुभएको छ, त्यसो नभन्नु बुढो, हात धुनु बरु। अब यो भात खाएर जाने, अब के गर्नु त, हाम्रो भाग्य यस्तै रहेछ। तपाईँको परिवार पनि हुने खाने धनी भएको भए आज सायद मलाई घरमा स्वीकार्थे होला नि। यही गरिब भएको गरिबसँग गएँ भनेर यस्तो भएको, तपाईँलाई थाहै छ त सबै कुरा, के मैले भनिराख्नु पर्छ र? अब बुवा आमालाई दोष दिने ठाउँ पनि त छैन नि। खाना खानु भने त मासु कति धेरै दिएका, एक पिस कति धेरै मासु खाम्ला, रोटी खाम्ला, दिदी बहिनीहरूसँग बसौँला भनेर आएको त आज यस्तो बिजोग भयो बुढो।
अब खाना त खान मन लाग्छ नि, भोक लागिरहेछ, के गर्नु? तेरो आमाको वचन खाएर आधी पेट भरिसक्यो।
यसो गरौँला के, पैसो दिखान् नि त, बाटोमा गएर टन्न खाएर नि जाम्ला घर आउँदै। अब के अन्त माइत खाने भनेर आएको त हो नि, खानु। दशैंमा कति मिठो सुक्खा भात र सुक्खा मासु खाइयो है।
खा, अब नरोइकन खा। तर बाबुआमाले तँलाई अझ पनि माफ गर्दा रहन्छ, के गर्नु त, हाम्रो भाग्य नै यस्तै हो भनेर सम्झे। अबदेखि कहिले पनि नआउने,
नआउने अबदेखि जबसम्म बोलाउनु न तबसम्म आउँदै नआउने, घरमै जे छ त्यही खाने, घरमै रमाउने बरु। कमसेकम घरमा आधी केजी मासु ल्याएको भए पनि मजाले खान पाइन्थ्यो।
बोलाए पनि म त मरे पनि आउँदिनँ।
म पनि आउन्न बुढो, म पनि कहिले आउन्न, फर्केर आउन्न म, जबसम्म यिनीहरूले बोलाउन्न तबसम्म आउँदै आउन्न म।
अब पहिला म एक्लै हुँदा तँ आइस्, मेरो जीवनको सारथी भइस्, मेरो पनि परिवार भयो भनेर म पनि कति खुसी भएको थिएँ। तर मेरो परिवार बन्न सक्दैन, यो जुनीमा मेरो परिवार नहुने रहेछ।
म छु त तिम्रो लागि, किन पिर मानेको के? अब बुवा आमाले मलाई एक्लो त बनाइदिइसके, अब बाउआमा भनेर आउनुभन्दा हामी दुईजना मिल्ने, आफ्नो घर बनाउने, बस्ने, रमाउने गर्ने हो। अब छोडिदेऊ, अब जे भयो भयो।
ल, तैँले मासु खान नपाएको कति भयो, खा।
आउनु बुढो, अब जाऊँ, के गर्ने त होइन। अभागी पुरपुरो यस्तै हो हेर बुढा। बुढा साँच्चै खाममा हेरौँ न आमाले कति कति पैसा हालिदिनु भएछ,
कति पैसा हाल्नु, मन नपरे छोरी ज्वाइँ खाली खाम दिनुभयो होला नि।
हेर्नु न। त्यसो नभन्नु न, छ्या त्यस्तो त गर्नु भएन है, त्यतिसम्मको पापी चाहिँ मेरो आमा हुनुहुन्न के, हावा नबोल्नु। हेर्नु त कति रहेछ, 1000 रुपियाँ। आमाले त स्वीकार्नु भएछ, बुवाले मात्र हो मलाई नस्वीकारेको। तपाईँ यो कुरा बुझ्नु होइन, नत्र भने यत्रो दिन छ नि त, 1000 रुपियाँको मुख नदेखेको त कति भयो कति भएको थियो नि त बल्ल आज। आमा म त खुसी भएँ भाइ, अर्को साल त स्वीकार्छन् किन
अब यसपालि बाख्राको गोठमा भात खुवायो, अर्को पालि गाईको गोठमा खुवाउने त होला नि।
नभन्नु न त्यस्तो, आमाको मन हो नि त, छोराछोरीमाथि हुन्छ
भरे घर गएर खानुपर्छ जा,
हुन्छ। अनि यो पैसाको के गर्ने क्या भरे,
पैसाको चामल किन्ने खाने।
चामल किन्ने, तेल सेल किन्ने होइन, अनि घरै दशैं मनाउँला है।
ल
ल अब के गर्ने, रोएर आइयो जति रुनु पर्ने रोइयो, तर म फर्केर आउँदिनँ बुढो अबदेखि। मैले बुझेँ आमाले तपाईँलाई कति भन्नुभयो नि त होइन, तर मेरो मन धेरै दुख्यो, म फर्केर आउँदिनँ।
म पनि आउँदिनँ।
हिँड्नु अब जाऊँ, हामी आफै रमाउने हो क्या, खुसी हुने हो।
ल।